स्कुलको कुरा गरिरहँदा मैले एउटा मच्छरले टोक्दा डाक्टरले भनेको कुरा सम्झेँ र फेरि बोजूलाई पनि सम्झेँ। मलाई उपचारको क्रममा डाक्टरले उनलाई टाउको र ढाडमा नपिट्नु है भन्नुभएको थियो। स्कुलमा पनि त्यही भन्नुभएको थियो। तर एक दिन के कुरामा सरले मलाई ढाडमा हान्नुभयो। अर्को घन्टी सुरु हुन लाग्दा नलाग्दै मलाई ज्वरो आउन थालिहाल्यो। नयाँ पिरियडको सरले निधार छाम्दै भन्नुभयो, ज्वरो आउन लाग्या जस्तो छ, जाऊ घर। म घर आएँ। बोजूलाई सविस्तार भने। उहाँ त रिसले मुरमुरिएर त्यो सरलाई आज म छोड्दै छोड्दैन भन्न लाग्नुभयो। आमा त्यसरी उत्तेजित भएको कारणले थामी नसक्नुहुन्छ भनेर आमाहरूले सम्झाएर राख्नुभयो। बल्ल तल्ल मनाए पनि त्यो सरलाई पनि उहाँले कहिले मन पराउनु भएन। म सधैँभरि खुसी हुन मन पराउने मान्छे। मलाई सानोमा धेरै जस्तो बाबाको कुराले दुःख लाग्थ्यो। कक्षा 7मा पढ्थेँ। एक दिन एक विषयको शिक्षक आउनु भएन। 4-5 जना साथीहरू चौरमा बसेर मेरो बाबा यस्तो र उस्तो भनेर कुरा गर्दै थिए। उनीहरू आफ्ना बाबाहरूको बखान गरिरहेका थिए। मेरा लागि भने बाबाबारे सुनाउने नकारात्मक कुरा केही थिएन। एक्कासी मन भक्कानियो, तर उनीहरूको अगाडि रुन सकिनँ। दौडेर टोयलेट गएँ र मजाले रोएँ। त्यो बाल मस्तिष्कमा पनि त्यस्ता कुराले यसरी असर पर्दो रहेछ। बाउ हुँदाहुँदै टुहुरो भएँ भन्ने अनुभूतिले सतायो मलाई। बाबाले मलाई पनि भेटे हुने, घुमाउन लग्यो हुने भन्ने लाग्यो। नानाथरी कुराहरू खेले मनमा र अर्कै संसारमा उड्न पुग्यो यो मन। बाबा र मेरो धेरैवटा भेट नबोलिकन बितेको थियो। बोलचाल हुने गरी चाहिँ हामी 11 कक्षामा पढ्दा भेट भयो। मेरो बोजू र आमाले मैले चाहेको कुरा गर्न दिनुहुन्थ्यो। बाबासँग बोल्न जान मन लागे जा, तेरो अधिकारको कुरा हो भन्नुभयो। मन नभए फोर्स गर्नु हुँदैन थियो। उहाँहरूले भन्नुहुन्थ्यो, बाबा भेट्न जाँदा हामी रिसाउँछौँ भनेर कहिले नसोच्नु, नजा, नबोल, नभेट भनेर कहिले भन्नु भएन। भन्नुहुन्थ्यो, तेरो बाउ हो, त जान चाहन्छस् भने जा, बोल्न चाहन्छस् भने बोल, पाउँछस् तैँले। तर मलाई त्यस्तो साह्रो भेट्न जाउँ जाउँ भन्ने लाग्दैन थियो। जान मन भइहाले उहाँलाई देखाउँथेँ होला। 11 कक्षामा पढ्दा साइबर क्याफेको जमाना थियो। याहु मेसेन्जर चलाइन्थ्यो। घर छेउको एकजना आन्टीले एउटा आइडी देखाएर एक दिन भन्नुभयो, तेरो बाउको आइडी हो, उहाँसँग बोल सगुन। मैले होइन आन्टी, म बोल्दिनँ भने। उहाँले भन्नुभयो, बोल बोल, बोलेपछि त नजिक होइन्छ नि, आखिर तेरो बाउ नै त हो। मलाई त एकपटक बोलौँ बोलौँ जस्तो लाग्यो, तर मेरो ओरिजिनल आइडीबाट म बोलिनँ, अर्कै आइडी बनाएँ। 16 वर्षको उमेरमा मेरो दिमागमा यस्तो सोच कसरी आयो होला, अहिले सम्झँदा आफै छक्क पर्छु। त्यो बेला फना भन्ने अमिर खानको चलचित्र हेरेको थिएँ। त्यसमा नानीको नाम थियो रेहान। त्यही फिल्मको प्रभाव परेकोले त्यसैबाट मैले रस रेहान नामको आइडी बनाएँ। त्यसबाट बाबालाई रिक्वेस्ट पठाएँ। एक्सेप्ट गर्नुहोला कि नहोला भन्ने लागेको थियो, तर उहाँले तुरन्त एक्सेप्ट गर्नुभयो। साथी बनिसकेपछि बोल्नु त थियो नै। म पहिला बोलौँ कि उहाँको मेसेज कुरौँ भयो। मैले केही लेखी पठाउँदा त्यसको जवाफ आएन भने के गर्नु जस्तो लाग्यो। मनमा अनेक खुल्दुला हुँदाहुँदै मैले नै कुरा गर्न थालेँ। हाई, सन्चै हुनुहुन्छ? बाबाबाट रिप्लाई आयो, को हो तपाईँ? उहाँको सवालमा उत्सुकता झल्किन्थ्यो। म फलानो। त्यस्तै केही जवाफले टारेँ। के गर्नुहुन्छ तपाईँ? ब्याचलरमा पढ्छु, तर म पढ्न चाहिँ भर्खर 11मा पढ्दै थिएँ। कुन कलेजमा पढ्नुहुन्छ नि? महेन्द्र बहुमुखी। त्यो पनि झुट नै बोलेको थिएँ। उहाँ र मेरो सवाल जवाफ भइसकेपछि मलाई उहाँको मनको कुरा जान्ने कौतूहलता भयो। मेरो छोरी छ भन्नुहुन्छ कि वा भन्नुहुन्न होला, त्यही जान्न मन लागेको थियो। बाबाले मेरो एउटा छोरा छ त्यति मात्रै भन्नुभयो। उहाँको अर्को श्रीमतीपट्टिको छोरा, अर्थात् मेरो अर्को आमापट्टिको भाइ, उसको मात्र कुरा गर्नुभयो। छोरा मात्रै छ तपाईँको? मैले फेरि सोधेँ। हो हजुर, छोरा मात्रै छ। मैले दोहोऱ्याएर सोद्धा पनि उहाँबाट छोरीको शब्दको उच्चारण नभएपछि मेरो मनमा ठुलो वज्रपात पर्यो। टन्टलापुर घाम एकैचोटि अस्ताए जस्तो लाग्यो। पीडारूपी कालो बादलले मेरो नजरलाई ढाक्यो। मलाई अति नै चित्त दुख्यो। म त उहाँको रगत हो नि, कसरी म जिउँदो हुँदाहुँदै पनि मेरो नामो निशान मेटाउनु भएको उहाँले, किन यति धेरै क्रूर बन्न सक्नुभएको उहाँ?
यस्तै यस्तै सवालहरूले मलाई गाँच्यो। साइबरमा भक्कानिएँ। एकातिर साइबरको भिडभाड माहौल, प्राइभेट क्याबिन थिएन। अर्कोतिर मैले आँसु रोक्नै सकिनँ। बाउले मलाई कुनै डस्टबिनमा फालेको फोहोर जस्तो सोचेका रहेछन् भन्ने लाग्यो। झन् पीडा थपियो। एकछिनसम्म केही बोल्नै सकिनँ। उहाँको असली चेहरा थाहा पाएपछि मलाई धेरै बेरसम्म आफूलाई लुकाउन मन लागेन। उहाँलाई एकैछिनमा लेखिदिएँ, म सगुन, तपाईँको छोरी, तर तपाईँको त एकमात्र छोरा रहेछ, थाहा पाएर खुसी लाग्यो, धेरै धन्यवाद। होइन होला, उताबाट बाबाको रिप्लाई थियो। उहाँ सक्ड हुनुभयो, धेरै नै छक्क पर्नुभयो। म तपाईँको छोरी हो भन्नलाई मैले अर्को दिन कुर्न सकिनँ। त्यो ओपन साइबरमा दायाँ बायाँका मान्छेले म रोएको हेरिरहेका थिए, तर मैले आफूलाई रोक्नै सकिनछु। उहाँले होइन होला भनेपछि त्यो बेला वेब क्यामको जमाना थियो, त्यसैमा भिडियो गरेँ। रोइरहेको मलाई देखेर उहाँ अचम्मित हुनुभयो। त्यसपछि बाउ छोरीको कुराकानी खोल्न लाग्यो। क्यामेरामा बाबालाई देखेर केही बेर अघिको सबै पीडा एकैछिनमा भुलेँ। मेरो बारे अरू खबर सोध्नुभयो। मैले सबै बताएँ। साइबरमा कुपन सिस्टम भएकोले समय सकिन लागेको थियो। मसँग थप्नलाई अरू पैसा थिएन। म अफ हुन्छु भने र तत्कालै त्यहाँबाट बिलाएँ। घर आउनासाथ मन एक तमासको भइरह्यो। बाबासँग कुरा गरे पनि मैले उहाँलाई पाउने थिएन। उहाँ मबाट निकै टाढा अफगानिस्तानमा हुनुहुन्थ्यो। तैपनि छोरीको मन नहो, एकैछिनमा रोइदियो, एकैछिनमा रमाइदियो। भोलिपल्ट म साइबर गइनँ। पछि बाबाले नै आन्टीलाई सगुनलाई बोल्न लगाइदियो भन्नुभएछ। फेरि एकपटक साइबरमा कुरा गर्न गएँ। उहाँले म नेपाल आउँदैछु भन्नुभयो। मैले शुभयात्रा मात्र भने। त्यसको केही समयमा बाबा नेपाल आउनुभयो। मलाई पहिलोपटक उहाँको घरमा लैजानुभयो। फुपूहरू बोजूहरूसँग भेट गराउनु भयो। त्यसपछि मलाई उहाँले सपिङ गराइदिन्छु भन्नुभयो। सोमबारको दिन भएकोले धरान बजार बन्द थियो। इटरी लगेर सपिङ गरिदिनु भयो। टन्नै लत्ता कपडा किनिदिनु भयो। बचपनमा जुन कुराको कमी थियो त्यो पुरा भएको महसुस हुँदै थियो। त्यहाँबाट घर आयो। घरमा आएर मलाई एकजना महिलासँग बाबाले चिनाइदिनु भयो। उहाँ बाबाकी श्रीमती हुनुहुन्थ्यो, त्यो पनि तेस्रो श्रीमती। जुन कुराले म झन् धेरै सक्ड भएँ। मैले केही बोलिनँ। मैले बोलेर नै के हुनेवाला थियो र मलाई बाबाले त्यहीँ बस्न भन्नुभयो। 1-2 घन्टाभन्दा बढी बस्न मेरो मनले मानेन। उता मेरो बोजु पनि बिरामी हुनुहुन्थ्यो। म बाबाको घरबाट बोजूकोमा फर्किएँ। बाबाले कक्षा 11को फी तिर्दिनु भएछ। फी तिरेको पनि मैले पछि मात्र थाहा पाएँ। उहाँकोमा पछि आउजाउ त भयो, तर मन त्यति रमाएको थिएन। म अलि ठुली भइसकेकी थिएँ। बाबाले गर्नुभएको त्यो तेस्रो विवाहले मेरो मन झन् अशान्त पारिरह्यो। त्यसपछि मलाई त्यहाँ जानै मन लागेन। मेरी आमाले दुःख पाउनुभयो, अर्की आमाले पनि। अनि त्यसमाथि झन् अर्की आमा भन्ने लाग्यो मलाई। मेरो नारी हृदय चराइरह्यो। त्यहाँ नगएको लामो समय भइसकेको थियो। हाम्रो बाजे अर्थात् बाबाको बाबा धरानको अलि माथि 0 पोइन्टमा बस्नुहुन्थ्यो। उहाँले मलाई एक दिन भन्नुभयो, तिम्रो बाबा आएको छ है, भेट्न आऊ। त्यति बेलासम्म बाबासँग मेरो कुराकानी पातलो भइसकेको थियो। म त्यहाँ बाबालाई भेट्न जाँदा उहाँले अर्कै श्रीमतीलाई पनि लिएर आउनुभएको रहेछ। म पुगेको देखेर तियामा रिसाउँदै उसको कहीँ नभएको छोरी आयो भन्दै भुतभुताउन लाग्नुभयो र लगत्तै के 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 भन्न लाग्नुभयो। मलाई त्यो कुराले फेरि चोट दिन थाल्यो। त्यो बेलादेखि बाबासँग मेरो खासै भेट भएन। अहिले बाबा करिब 48 वर्षको हुनुभयो। उहाँसँग मेरो भेटघाट छैन। उहाँ हङकङमा हुनुहुन्छ। अहिले उहाँ नेपाल आएको र गएको पनि मलाई थाहा हुँदैन। उहाँका सन्तानहरूमा उताको भाइ र यताको म मात्रै छौँ। भाइ पनि ठुलो भइसक्यो। ऊ पहिले त्यहीँ धरानमा बस्थ्यो। अहिले पथरीको सिद्धार्थ ब्याङ्कमा काम गर्छ। हामी दिदीभाइको सम्बन्ध एकदम राम्रो छ। ऊ आउँदा हामी भेट्छौँ, गफ गर्छौँ, सँगै खान्छौँ, तर बस्न चाहिँ ऊ बाबाकोमै बस्ने गर्छ। भाइले मलाई भन्छ, दिदी पहिले जे जस्तो भयो भयो, अहिले तपाईँ हामी छौँ, मिलेर बस्नुपर्छ। दसैँमा बाजेको हातबाट टिका लगाउँछौँ। बाबाले मलाई टिका लगाइदिनुहुन्न, भाइलाई मात्र लगाइदिनुहुन्छ। अहिलेसम्म मलाई बाबाले दसैँमा टिका लगाइदिनु भएकै छैन। उहाँ धेरैजसो दसैँमा धरानमा हुनुहुन्न। अर्को कुरा, म उहाँको महत्त्वपूर्ण मान्छे पनि होइन। कान्छी आमातर्फका छोराछोरी छैनन्। भाइसँग राम्रो भएको कारण माइली आमासँग पनि मेरो सम्बन्ध राम्रो छ। उहाँको घर बनेपा हो, त्यहीँ बस्नुहुन्छ। यता आउँदा हाम्रो भेटघाट हुन्छ, आमा छोरी जस्तै व्यवहार हुन्छ।
मेरी आमा मलाई जन्माउँदा 20 वर्षको हुनुहुन्थ्यो। सर्लक्क परेकै राम्री मेरी आमालाई कतिजनाले विवाह गर्न भन्नुभयो, तर मेरो खुसी सोचेर उहाँले अर्को विवाह गर्नु मान्नु भएन। अर्को विवाह गरेपछि सौतेली नानी हुन्छ र मलाई हेला गर्छन् भनेर पिर थियो आमालाई। त्यही डरले नै नगर्नु भएको रहेछ। बाबाले 3 वटीसम्म ल्याउँदा पनि आमाले अर्को विवाह गर्न मान्नु भएन। आमाको काख अर्को लाख त्यसै भनिएको होइन रहेछ। म 7-8 वर्षकी थिएँ। बोजूसँग एकदमै निकट थिएँ म। आमाले एक दिन मलाई भन्नुभयो, म अब विवाह गर्छु ल, तेरो लागि म अर्को बाबा ल्याइदिन्छु। मैले बोजु भए पुग्छ चाहिँ गरेर हुन्छ तपाईँ उतै जानु बोजु, अनि मेरो लागि पैसा पठाइदिनु भनेछु। अहिले पनि कहिलेकाहीँ त्यो कुरा गर्नुहुन्छ आमाले। मैले आमालाई दिदी अनि बोजूलाई आमा भन्ने गर्छु। सबैजनाले बोजूलाई आमा भनेको सुने, छ्यामाहरूले पनि आमालाई दिदी भनेको सुने। त्यसैको प्रभाव ममा परेको थियो। छ्यामाहरूलाई चाहिँ आन्टी सानी भन्थेँ। अरू अरू साथीहरूलाई सुनाउँदा आमालाई आमा नै भन्थेँ, तर आमा र म मात्र हुँदा चाहिँ म उहाँलाई दिदी नै भन्थेँ। उहाँलाई पनि त्यसैमा बानी परेको थियो, त्यसैमा खुसी हुनुहुन्थ्यो। +2 गरेपछि मेरो जागिर यात्रा सुरु भयो। मैले नेपाल प्रहरीमा जागिर खाएँ। पद सिपाहीको। विराटनगर तालिम केन्द्र परेको थियो। तालिमपछि मलाई त्यही तालिम केन्द्रमा प्रशिक्षकको रूपमा राखियो। त्यहाँ 3 वर्षसम्म मैले तालिम गराएर बसेँ। त्यो काममा त्यति साह्रो खुसी मिलेन। मेरी आमा पनि प्रहरीको फ्लोर्समा पहिलेदेखि नै जागिर खानुहुन्थ्यो। उहाँलाई मैले प्रहरीको ड्रेस लगाएको देख्ने ठुलो रहर थियो। जतिसक्दो चाँडो म बोजू र मेरी आमालाई सुख दिन चाहन्थेँ। चाँडै पैसा कमाएर उहाँहरूको दुःख निवारण गर्न चाहन्थेँ। त्यसैले म बाहिरी देश जाने कोसिस गरिरहेकी थिएँ। सफल हुन भने सकेकी थिइनँ। म 20 वर्षको भइसकेको थिएँ। अब मैले केही गर्नुपर्छ भन्ने भयो। त्यो बेला मलाई कति धेरै उमेर खेर गइसकेको जस्तो लाग्दै थियो। त्यति साह्रो सोच्नुपर्ने उमेर नभए पनि ममा परिवारको जिम्मेवारी बोध थियो। हुन त 17-18 वर्षको उमेरदेखि नै यताउता काम गरिरहेको थिएँ, तर मलाई दिगो जागिर गर्नु थियो। सानतिनो बिजनेस गरेर आफ्नै हिसाबले चल्न मन थियो। त्यसको लागि हामीसँग पैसा भने थिएन। आमाको इच्छाकै कारण प्रहरीमा जागिर खान गएको थिएँ। छनौट पनि भइहालेँ। मलाई तालिम केन्द्रमा बस्न मन भने भएन। सेना प्रहरी भनेको लादिएको अनुशासन पालना गर्नुपर्ने जागिर हो जस्तो लाग्थ्यो। आफ्नो स्वतन्त्रता हुँदैन थियो। भनेको बेलामा छुट्टी मिल्दैन थियो। त्यही बेला यता बोजूलाई बिमारले च्याप्न थाल्यो। धरानमै सरुवा मिलाउन खोजिरहे पनि मिलिरहेको थिएन। एआइजी गणेश राई धरानकै हुनुहुन्थ्यो। उहाँलाई सरुवाको कुरा गरेँ। उहाँले काज मिलाइदिनु भयो। मेरो दरबन्दी चाहिँ ताप्लेजुङमा थियो। 2070 सालको चुनावमा म ताप्लेजुङ गएकी थिएँ। ताप्लेजुङमा म एक महिनाभन्दा कम नै बसेँ। त्यो बेला म आफै पनि सानै थिएँ, तर तालिम गर्ने केटीहरूको जिम्मेवारी लिएर त्यहाँ गएकी थिएँ। तालिम गराएर माथि लगेर चुनाव सकिएपछि फर्किएँ। 71 सालको अन्तिमतिर म धरान आएँ। 4 वर्ष त्यहीँ बसेँ। त्यतिखेर अञ्चल प्रहरी कार्यालय भनिन्थ्यो, अहिले सङ्घीय प्रहरी इकाइ भनिएको छ। त्यसमा सुरुमा 6 महिनाको काजमा बसेँ। 6 महिना सकेपछि फेरि ताप्लेजुङ पठाउने नै थियो। एकअर्काको खुट्टा तान्ने प्रवृत्ति त हाम्रो समाजमा यथावत नै थियो, तर भनिन्छ भगवानको साथ छ भने कसको के लाग्दैन थियो। हरेक कुरालाई सकारात्मकतामा लिन्थेँ म। कप्रा शाखामा ढड्डाहरू भर्ने पर्ने काम थियो। मलाई त्यहाँबाट अर्को शाखामा लखेट्ने तयारी भएको थियो। मैले थाहा पाइहालेँ। एक दिन एकजना हलदार साहेब हुनुहुन्थ्यो। पहिले थाहा नदिई उहाँले मलाई सामुदायिक शाखामा पठाउनु भयो। मैले कुनै पनि सवाल गर्ने उचित ठानिनँ। लेख्दै गरेको ढड्डा थपक्क छोडेँ र हुन्छ सर भनेर गएँ। त्यतिखेर मेरो कमान्डर अशोक कुमार राई भने सही साहब हुनुहुन्थ्यो। उहाँको दिमागमा मेरो विरुद्ध घमण्डीको ट्याग भरिएको रहेछ। म कम बोल्थेँ। सही साहब एकदमै कडा स्वभावको हुनुहुन्थ्यो। कडा भएकै कारण मलाई ठिक पार्छ भन्ने सोचेर उहाँको दिमागमा मेरो लागि नकारात्मक कुरा भरेर पठाएको रहेछ। म गएर सर जय नेपाल, म आजदेखि यहाँ आएँ भने उहाँले जवाब फर्काउनु भएन। कुर्सीमा बसेँ र कम्प्युटरमा काम गर्न थालेँ। काम गर्न गएको मान्छे मेरो ध्यान काममा नै लागिरहेको थियो। त्यो दिन सही साहब मसँग बोल्नु नै भएन। भोलिपल्ट पनि बोल्नु भएन। दिन बित्दै जाँदा बिस्तारै सर मसँग बोल्न थाल्नुभयो। एक महिना जस्तो हुन लागेपछि उहाँले भन्नुभयो, सगुन, म तिमीसँग अलिकति पर्सनल गफ गर्छु। मैले हस् सर हुन्छ भनेर जवाफ दिएँ। उहाँले भन्नुभयो, तिमीलाई मैले एकदम गलत सोचेछु। मलाई केही डर पनि लाग्न थाल्यो। मैले सोधेँ, के भएर सर? उहाँले भन्नुभयो, मेरो दिमागमा तिमी विरुद्ध यस्तो यस्तो नराम्रो कुराहरू भरिएको थियो। सबैले फालेको काम नलाग्ने मान्छे मलाई जबरजस्ती भिडाइयो यस्तो लाग्थ्यो मलाई। उहाँले भन्नुभएपछि उहाँको कुराहरू सुनेपछि म पुरै फ्ल्यासब्याकमा गएँ। मसँग कसले के के व्यवहार गरेका थिए एक एक आँखामा आए। एक महिना हामीले सँगै काम गऱ्यौँ। त्यसपछि सरले भन्नुभयो, तिमी त एकदम इमान्दार र राम्रो मान्छे रहेछ। मैले धेरै धन्यवाद सर भने। कम बोले पनि मान्छेको मन जित्न त सकेँ, यति चाहिँ लाग्यो मलाई। अन्तिममा उहाँले भन्नुभयो, अब सँगै मिलेर काम गर्नुपर्छ है सगुन। सरले त्यति भन्नु मेरो लागि ठुलो कुरा थियो। म त हिजो जस्तो थिएँ आज पनि त्यस्तै। नबुझेर वा आरिस गरेर उहाँलाई भड्काएको थिएँ। सरले यति बुझेपछि मलाई पनि खुसी लाग्यो। काम गर्दै जाँदा त्यता 6 महिना बितिसकेको रहेछ। मैले मेरो बिदा र घरको अवस्थाबारे सरसँग केही कुराहरू राखेँ। उहाँले भन्नुभयो, चिन्ता नमान, मैले गर्न सक्ने जति म गर्छु। सरले मलाई लगभग 11 महिनासम्म जोगाइदिनु भयो। त्यसबीचमा रमना मेरो हातमा थमाइदिइसकेको पनि अवस्था थियो। त्यो कुरा पवन प्रसाद खरेल भन्ने एसएसपी साहबको पालामा भएको थियो। राई सरले म एसएसपी साहबसँग कुरा गर्छु, तिमीलाई बोलाउँछु अनि आऊ है भन्नुभयो। त्यही अनुसार उहाँले बोलाएपछि म आएँ। उहाँले भन्नुभयो, सरुवा निस्कन लागेको छ, ताप्लेजुङको दरबन्दी, उसको सबै सामानहरू लिएर ताप्लेजुङ जाने बित्तिकै यतै सरुवा भयो भने दुःख हुन्छ, त्यही भएर सरुवा निस्केपछि पठाइदिनुहोस् जहाँ पनि। त्यतिन्जेलसम्म उहाँलाई यहाँ थमाइदिनुहोस् सर, काम पनि राम्रो गर्छ भनेर भन्नुभयो। राई सरको कुरा सुनिसकेपछि मलाई पनि खरेल सरले केही सवालहरू गर्नुभयो। मैले मेरो घरायसी समस्या बताएर सरलाई अनुरोध गरेँ। उहाँले सम्बन्धित ठाउँमा सरुवा ननिस्कुन्जेल नचलाऊ भनिदिनु भयो। त्यो मेरो लागि ठुलो राहत थियो। ठ्याक्क 11 महिना पुगेपछि सरुवा निस्कियो। धन्न भाग्यवश सरको कान्छा भाइ विराटनगरको कप्र शाखामा सरुवाहरू गर्नेहरूमा हुनुहुन्थ्यो। राई सरले भाइलाई भनिदिनु भएर उहाँले त्यहीँ मेरो दरबन्दी गरिदिनु भयो। यता मलाई रिस गर्ने सबैजना चुपचाप भए। मलाई नराम्रोको लागि खेदाइएको थियो, तर भगवान्को साथले झनै राम्रो भयो। सायद त्यो बेला शाखा परिवर्तन नभएको भए मेरो दरबन्दी त्यहाँ हुने थिएन। मैले बोजूलाई स्याहार्न पाउने भएँ। त्यसैले मलाई मेरो कोही नभए पनि भगवान् छन् भन्ने कुरा विश्वास लाग्थ्यो। जे हुन्छ राम्रैका लागि हुन्छ। यही बीचमा मेरो विवाह पनि भयो, तर त्यसको केही समयपछि मन मिलेन र वैवाहिक सम्बन्ध तोडिन गयो। सम्बन्ध तोडिएकोमा दुःख लाग्दैन, यता आमालाई त्यो कुराले कति पीडा भयो होला भनेर मात्र दुःख लाग्छ। आफ्नो विवाह जे भए पनि छोरीको विवाह राम्रो होस् भन्ने उहाँलाई थियो। सायद मैले त्यो बेला मनले भन्दा दिमागले सोचेँ, धरानमै घर छ, जात पनि मिल्छ, यता बोजूलाई पनि हेर्न पाउँछु कि भन्ने लागेको थियो। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र भएन, मिलेन। यसमा पनि केही भन्नु छैन। जीवन हो, जीवनलाई जीवनकै रूपमा म स्वीकार्छु। जे जस्तो भए पनि हाँसेर टार्न र स्वीकार्न मैले सानैदेखि बानी पारिसकेको थिएँ। मैले प्रहरीको जागिर छोडेको 4 वर्ष भएको थियो। एक त मलाई खासै जागिर खान मन थिएन, व्यापार नै गर्नुपर्छ, त्यही कुराले मलाई पहिलेदेखि हुटुटी थियो। त्यसमाथि मेरो वैवाहिक सम्बन्धको कारण धेरै प्रश्नहरू उठ्न थाले। त्यही भएर पनि त्यहाँबाट खान पाउने पैसा निकालेँ। त्यसपछि मैले फास्टफुड र गर्ल्स होस्टेलको बिजनेस गर्न थालेँ। जिन्दगी पनि त एकतिरबाट अर्कोतिर कनेक्ट हुने रेलको पटरी जस्तो रहेछ। मैले यो व्यवसाय गरेको 4 वर्ष हुन लाग्यो। ममा छ त आत्मसन्तुष्टि, आर्थिक रूपमा पनि बिस्तारै सक्षम होला भन्ने छ। कर्म निरन्तर गरिरहेको छु, फल लाग्दै जाला। सानैदेखि परिश्रम र लगन सिकेकी छु। जे जति भए पनि सन्तुष्ट हुन सिकिसकेको छु। मेरो जीवन अब व्यापारिक क्षेत्रमा लगाउने निर्णय गरेको थिएँ मैले। कक्षा 4 पढ्दाखेरि नै म धरानमा खाना बनाएर स्कुल जान्थेँ। त्यो बेला 9 वर्षकी मात्र थिएँ। घरमा न ग्यास थियो न राइस कुकर, आगोमा खाना पकाउनु पर्थ्यो। बोजूलाई धेरै दुःख नहोस् भनेर स्कुल जानु अघि नै खाना पकाएर ठुल्ठुला भाँडाहरू आफै माझ्ने गर्थेँ। बोजूलाई प्राय खानाभन्दा जाँड रक्सी धेरै खान मन पर्थ्यो। पहाडदेखि नै लागेको बानी थियो।
घरको तनाव पनि उत्तिकै थियो। खान पाइने लोभमा खेतालामा बोजूसँग जाने गर्थेँ। त्यो बेला दिएका खानेकुराहरू निकै मिठो लाग्थ्यो मलाई। कोदो रोप्ने, धान रोप्ने काममा प्राय म सँगै जान्थेँ। घर नजिकै खोलापारीको डाँडामा दलहन रोपिन्थ्यो। त्यहाँ जताततै बाटैभरि खरै खर हुन्थ्यो। बाटो उकालो भएको र खरले काट्ला र लड्ला भनेर बोजूले मलाई त्यहाँ कहिले लैजानुहुन्थेन। मलाई चाहिँ त्यहाँ एकदमै जान मन लाग्थ्यो। अरूले मेलामा दिएको चना र चिउरा बोकेर बोजू तल आउनुहुन्थ्यो। खोलापारीदेखि नै ए सगुन भनेर बोलाउनुहुन्थ्यो। म चाहिँ बोजूले कति बेला बोलाउनु होला भनेर टाठो भएर बस्थेँ र सुन्ने बित्तिकै हतार हतार कुद्थेँ। बिच खोलासम्म जान्थेँ। आफूलाई दिएको त्यो खाजा मलाई दिएर उहाँ जानुहुन्थ्यो। म घरमा ल्याएर त्यो चना मटरको झोलमा ढाडिएको चिउरा निकै मिठो मानेर खान्थेँ। बोजू आफू भोकभोकै भए पनि काम गर्नुहुन्थ्यो र मेरो लागि खाना पुऱ्याउन आउनुहुन्थ्यो। मैले पनि खाजा खान पाएको छैन भन्ने उहाँलाई हुन्थ्यो होला। त्यस्तो माया गर्नुहुन्थ्यो बोजूले। त्यति बेला म करिब 7-8 वर्षको थिएँ। अहिलेको बेला हुन्थ्यो भने मैले बोजूलाई खुवाएर मात्र खाने गर्थेँ। त्यो बेला उहाँले खाएँ भन्नुहुन्थ्यो, म पनि पत्याइदिन्थेँ। आज 5 स्टारमा खाजा खान सक्ने भएँ, तर मलाई बोजूले दिएको त्यो ढाडिएको चिउरा र मटरको झोल जतिको स्वाद केहीमा आउँदैन। त्यो कुराको मलाई निकै याद आउँछ। आज बोजू हुनुहुन्न। बोजूलाई केही खुवाउन पाए, केही दिन पाए जस्तो लागिरहन्छ। मलाई सधैँ सुखसलमा राख्ने बोजूलाई जब म खुवाउन नै दिन सक्ने भएँ, त्यसको सुखभोग गर्न भने उहाँ नै हुनु भएन। सम्झँदा पनि भक्कानो छुटेर आउँछ। मलाई उज्यालो पारेर बोजू आफै अँध्यारोमा हराइदिनु भयो।